नमस्कार। सर्वप्रथम सम्पूर्ण दर्शकवृन्द जसले यो मिडिया च्यानल यो हेरिरहनु भएको छ, यहाँहरू सबैलाई सर्वप्रथम गणेश चतुर्थीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। विशेष आज सुकुना साहित्यिक सांस्कृतिक संस्थानको तत्वावधानमा यो हामीले प्रेस भेला गर्नुको मुख्य उद्देश्य हाम्रा तिनै वरिष्ठ साहित्यकार, जो नेपाली साहित्यका एकजना शिखर पुरुष स्वनामधन्य नरबहादुर दाहाल, जसले आजीवन साहित्यको सेवा गर्नुभएको थियो। उहाँले कृतिहरू 23को दिन उहाँको निधन भयो र निधन पश्चात हामी विशेष सुकुना साहित्यिक संस्थानले उहाँको जुन चाहिँ नामलाई, उहाँको कीर्ति अनि कृतिलाई चाहिँ सदैव अमर राख्नलाई के हामीले गर्नुपर्छ भन्ने सोच राखेर विभिन्न हामीले कार्यहरू सम्पन्न गर्ने एउटा जमर्को गऱ्यौँ, जसमा हामीले प्रथम कार्य चाहिँ कि उहाँको नाममा स्वर्गीय नरबहादुर दाहाल, उहाँको नाममा चाहिँ हामीले साहित्यकार नरबहादुर दाहाल स्मृति पुरस्कार जुन प्रदान गर्ने, अनि यो पुरस्कार चाहिँ विशेष गरेर हाम्रा नरबहादुर दाहाल सर, उहाँ उमेरले उहाँ 80 वर्षभन्दा माथि पुगिसक्नु भएको थियो उहाँ मृत्युकालमा, तर पनि उहाँ सशरीर रहँदाखेरि अन्तिम क्षणसम्म उहाँको एउटा सोच के थियो भनेदेखिलाई उहाँले जहिले पनि युवाहरूलाई प्रेरित गर्नुहुन्थ्यो अनि उहाँ स्वयं पनि एउटा युवा जस्तै भएर जहाँ पनि जुनै पनि सभामा होस्, साहित्यिक सभामा होस्, सङ्गोष्ठी, सेमिनार जहाँ पनि उहाँ पुग्नुहुन्थ्यो। उहाँले जीवनको अन्तिम क्षणसम्म पनि साहित्यमा केही लेखेर केही अन्तिम श्वास फेर्दासम्म पनि उहाँले केही आफ्ना लेखहरू कि हामीलाई हाम्रो साहित्य संसारमा दिनुभएको थियो है। त्यसले गर्दाखेरि कि उहाँको नाममा विशेष युवा पुरस्कार नै, युवालाई नै समर्पित गरेर यो पुरस्कार दिनुपर्छ भन्ने हामीले सोच राखेका थियौँ। र यो विशेष अब आज हामीले झन्डै झन्डै 10 महिनाको एउटा परिश्रम गरेर यी विभिन्न जुरीहरूलाई, विज्ञ जुरीहरूको सहयोग मागेर कि अब हामीले यो अन्तिम फलाफलमा हामी आइसकेका छौँ। जुरीहरूले हामीलाई अन्तिम फलाफल दिइसक्नु भएको छ र आज विशेष यही फलाफल घोषणा गर्ने जुन चाहिँ नरबहादुर दाहाल स्मृति पुरस्कार चाहिँ सबलाई एउटा जिज्ञासा छ कि कसले चाहिँ पायो, यो पाउनेवाला छ प्रथम पुरस्कार, यो नै आज यहाँ घोषणा गरिनेछ र यसको लागि हामीले प्रेस भेला गरेका छौँ। र हामीलाई जहाँसम्म लाग्छ कि नरबहादुर दाहाल सर विशेष गरेर उहाँको जन्म कालेबुङमा भए तापनि उहाँले जीवनको धेरै लामो समय चाहिँ यहाँ सुकुनामा बिताउनु भएको थियो है। र उहाँले आफ्नो कृतिहरूको माध्यमद्वारा उहाँको आफ्नो नामले यो सुकुनाको नामलाई अझै सुनाम गर्नुभएको थियो है। अनि उहाँ जब उहाँको कारणले सुकुना चाहिँ एउटा साहित्यिक तीर्थ जस्तै भएको हामीले महसुस गरेका थियौँ, किनकि उहाँलाई भेट्न विभिन्न शोधार्थीहरू, विभिन्न कलेज युनिभर्सिटीका शोधार्थीहरू, विज्ञ साहित्यकारहरू यी सुकुनामा उहाँलाई भेट्न आउने गर्थे। त्यसले गर्दा कि साँच्चै सुकुना चाहिँ एउटा साहित्यिक तीर्थ जस्तै भएको थियो र यसले गर्दाखेरि सुकुनाले चाहिँ उहाँको निधनपछि केही न केही हामीले गर्नुपर्छ भन्दाखेरि जुन हामीले यो पहिलो काम गरिरहेका छौँ, यसले हामी यो कामले सायद उहाँलाई हामीले एउटा साँचो श्रद्धाञ्जली पुर्याउन सक्यौँ, गर्न सक्यौँ भन्ने हामीले महसुस गरेका छौँ। र अब अगाडि हाम्रो संस्थानको बारेमा विशेष सुकुना साहित्यिक संस्थान स्थापना भएको 25 वर्ष पुरा भएको छ यस वर्ष। अनि हाम्रो रजत जयन्ती समारोह, रजत जयन्ती कार्यक्रम वर्षव्यापी रूपमा चलिरहेको छ र यो अब समापन यस सेप्टेम्बर महिनामा हाम्रो यो समापन हुँदैछ। र यो सुकुना साहित्यिक संस्थानको बारेमा, यसको क्रियाकलाप र यो रजत जयन्ती बारेमा आफ्नो जानकारी दिनको लागि म सुकुना साहित्यिक सांस्कृतिक संस्थानका मूल सचिव आदरणीय श्री जेबी बस्नेत सरलाई निवेदन गर्दछु।
नमस्कार। र आज गणेश चतुर्थीको महापर्वमा सबै सबैलाई हार्दिक अभिनन्दन जनाउँदै हाम्रो जुन विषयवस्तु अहिले केही विषयवस्तु तपाईँहरूले बुझ्नुभयो, सम्पूर्ण दर्शकवृन्दले दादाले दिनुभएको छ। र विशेष गरेर हाम्रो यो जुन कार्यक्रम तय भएको छ यो सुकुना साहित्यिक सांस्कृतिक संस्थानको पक्षबाट र उहाँकै संस्थानकै सम्पूर्ण कार्यभारमा हामीले यो जति पनि कार्यक्रमहरू तय गरेको छौँ त्यो हाम्रो साहित्यिक संस्थानको गरिएको छ। र यो संस्थान 19 सेप्टेम्बर 1999 को दिन स्थापना भएको जो हाम्रो स्वर्गीय सूर्यकुमार छेत्रीज्यूको बाहुलीबाट यो एउटा बीजारोपण भएको थियो र त्यसलाई हामीले परिस्थिति केही तलमाथि भए तापनि हामीले यसलाई अगाडि बढाएर ल्यायौँ। आजसम्म 25 वर्षको एउटा उपलक्ष्यमा हामी 25 वर्षको उमेरमा हामी पुग्न सक्यौँ साहित्यिक संस्थानलाई। यसको निम्ति हामी सम्पूर्ण पदाधिकारीवर्ग साथै जो जो थिए, जो जो अहिले हुनुहुन्न उहाँहरूलाई पनि एउटा हार्दिक अभिनन्दन टक्राउँदै र जो अहिले अब कार्यरत छन् त्यस उहाँहरूलाई पनि हामी साथमा लिएर अहिले यो संस्था चलिरहेको छ। र यो संस्थाले धेरैवटा कार्यक्रमहरू सम्पन्न गर्नुमा सक्षम भयो र यो सुकुना साथै वरिपरि क्षेत्रको सम्पूर्ण जनगणको सहयोगबाट हामीले जुन एउटा भव्य कार्यक्रमहरू जुन अगमसिंह गिरी संस्थान सलुवाबाट हामीले जुन एउटा सहयोगमा हामीले जुन कार्यक्रम गऱ्यौँ, अहिले जुन स्वर्गीय हाम्रो नरबहादुर दाहाल स्मृति जुन एउटा विशेषाङ्क जीवित हुँदै उहाँको नाममा हामीले एउटा विशेषाङ्क प्रकाशित गरेर उहाँलाई अभिनन्दन गरेको हाम्रै संस्था र सलुवाको पक्षबाट हामीले दुई संस्था मिलेर कार्यक्रम गरेको थियौँ। र यसरी नै हामीले प्रत्येक हाम्रो साहित्यिक स्रष्टाहरूलाई लिएर साथै भानु जयन्ती भनौँ, अगमसिंह गिरी भनौँ, साथै विभिन्न जति पनि साहित्यिक कार्यक्रम हुन्छ छात्र छात्रालाई लिएर केरियर काउन्सिलिङहरू पनि हामीले सधैँ नै यसलाई लिएर हामी विशेष छात्र छात्राहरूको निम्ति हामी अघि बढेको छौँ। र हाम्रो भाषाको अहिले जुन स्थितिमा आएको छ यो भाषालाई जगेडा गर्न र नानीहरूमा प्रचार प्रसार होस् र नानीहरूले यसलाई अप्नाओस् भन्ने उद्देश्यले अहिलेको इङ्ग्लिस वातावरणमा, वेस्टर्न वातावरणमा हाम्रो जुन भाषालाई अलिकति विघ्न आइरहेको छ यसलाई चाहिँ हामीले अझै बढाउनुपर्छ भन्ने उद्देश्य राखेर नै हामीले यो संस्थाले अहिले कार्यक्रम गर्दै आइरहेको छ। र आशा छ सम्पूर्ण हामी सुकुनावासी साथै जति पनि साहित्यिक स्रष्टाहरू हुनुहुन्छ र जति पनि।
नमस्कार, म सूर्यवन शर्मा, सुकुना साहित्यिक सांस्कृतिक संस्थानको अध्यक्ष, वर्तमान अध्यक्ष। र आज यहाँहरूले जुन मिडियामा हेर्नुहुँदैछ र मिडियाकर्मीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। विशेष हामीले पूर्ववक्ताहरूले भनिसक्नुभयो कि यो सुकुना साहित्यिक सांस्कृतिक संस्थानले आफ्नो रजत जयन्ती आगामी सेप्टेम्बर 28 तारिकको दिन गर्दैछ र त्यसमा हामीले एउटा पत्रिका पनि विमोचन गर्नेवाला छौँ। र अब यसै शुभ मुहुर्तमा हाम्रो अघि हाम्रो यहाँ मेघनाथ भाइ जो चाहिँ हाम्रो साहित्यिक सचिव हुनुहुन्छ र उहाँले जुन घोषणा गर्नुभयो नरबहादुर दाहाल हाम्रा अति आदरणीय साहित्यकार र उहाँको एउटा सम्झनामा संस्थानले एउटा कोसिस गरेको छ कि उहाँको नाममा एउटा पुरस्कार हो जुन चाहिँ अब एकछिनमा यहाँ घोषणा पनि हुन्छ। र विशेष यो एउटा हाम्रो पहल हो र यसमा हामीले निरन्तरता दिन सक्छौँ सक्दैनौँ त्यो चाहिँ अब समयले बताउँछ। र अब यो एउटा ठुलो एउटा दायित्व हामीले वहन गरेका छौँ। र विशेष अघि हाम्रा सचिव महोदयले भन्नुभयो जस्तै 19 तारिक सेप्टेम्बर 1999मा एउटा सानो संस्थानको रूपमा दिवंगत हाम्रा सूर्यकुमार छेत्रीले आरम्भ गर्नुभएको यस संस्थानले धेरै कार्यक्रमहरू गरेको छ। यहाँनिर पुस्तक विमोचनदेखि लिएर गीति क्यासेटहरूको विमोचन, साथसाथै अरण्य सप्ताह र विभिन्न हाम्रा उच्च वर्गका साहित्यकारहरूलाई निम्ताएर हामीले थुप्रै कार्यक्रमहरू गऱ्यौँ, गीति नाटकहरू गऱ्यौँ र अब यस्ता थुप्रै कार्यक्रम गर्दा गर्दै यो 25 वर्ष यसरी हामीले यहाँ उयो गऱ्यौँ। र अब यसपालि एउटा ठुलो एउटा अभिभारा भनौँ अथवा एउटा सौभाग्य भनौँ हामीले पायौँ कि नरबहादुर दाहाल जस्ता एउटा विज्ञ साहित्यकार जो एक समयमा हाम्रा संस्थाका अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँको स्मृतिमा जुन अब हाम्रो रजत जयन्ती कार्यक्रममा हामीले यो पुरस्कार प्रदान गर्नेछौँ, जसको घोषणा एकछिनमा यहाँ हाम्रा सचिव, साहित्यका सहसचिव राजा भाइले घोषणा गर्नुहुनेछ। र विशेष मिडिया मार्फत म के भन्न चाहन्छु भने यस संस्थानले धेरै कार्यक्रमहरू गर्दैछ, यो साहित्य र संस्कृतिलाई समेटेर कार्यक्रमहरू गर्दैछ र अब त्यस दिन पनि यो एउटा भव्य एउटा उत्साह र प्रेरणा पायौँ भने हामीले यस्ता कामहरू धेरै गर्न सक्छौँ। किनभने अब यो सुकुनामा एउटा ऐतिहासिक नै हो, किनभने रेजिस्टर संस्था सुकुनामा यो पहिलो संस्था हो र अब हामी आफैलाई माने भाग्यमानी ठान्छौँ। 28 सेप्टेम्बरको दिन यस संस्थानको एउटा रजत जयन्तीको उपलक्ष्यमा हाम्रो स्मारिका पनि विमोचन हुनेछ र त्यस दिनै यो जुन चाहिँ पुरस्कार छ स्मृति ग्रन्थमा माने नरबहादुर दाहालको नाममा राखिएको पुरस्कार र अब त्यसको नाम पनि अहिले यहाँ घोषणा गरिन्छ र त्यो दिन यहाँहरू सबै उपस्थित भएर आइदिनु हुन। विशेष अब अर्को कुरो के छ भने यो पुरस्कारमा नरबहादुर दाहालका परिवार पक्षबाट हामीलाई पुरस्कार राशि चाहिँ प्राप्त भएको छ र अरू जम्मै हामीले संस्थानले नै बेहोरेको छ र पुरस्कार राशि 11,100 उहाँहरूले दिनुभएको छ। र अब त्यस दिन एउटा सानो क्षुद्र एउटा हाम्रो प्रयास हो यो र अब त्यो दिन हामी त्यो पुरस्कारद्वारा जो अब हुनुहुन्छ प्रापक स्रष्टा उहाँलाई हामी अलङ्कृत गर्नेछौँ र यसमा हजुरहरू फेरि पनि अब मिडिया त्यस दिन पनि तपाईँहरू उपस्थित भइदिएर यसलाई प्रचार र प्रसार गरिदिनु हुने म अध्यक्षको हैसियतले यहाँ नम्र निवेदन गर्दै आज यसरी तपाईँहरू विभिन्न मिडियाबाट यहाँहरू उपस्थित हुनुभएर हाम्रो यस विशेष कार्यक्रमलाई प्रचारको निम्ति जुन एउटा हात अगाडि बढाइदिनु भएको छ त्यसमा म सम्पूर्ण संस्थानको पक्षबाट यहाँहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्छु। नमस्कार।
यो यहाँ विभिन्न च्यानल हेरेर उपस्थित रहिरहनुभएका कतिवटा लाइभमा अनि कतिवटा नन लाइभका जो दर्शकहरू हुनुहुन्छ सबैलाई सुकुना साहित्यिक सांस्कृतिक संस्थानको पक्षमा म राजा पुन्यानी नरबहादुर दाहाल स्मृति पुरस्कारको पुरस्कार चयन समितिलाई प्रतिनिधित्व गर्दै आजको यो विशेष मुहूर्तमा म तपाईँहरूलाई स्वागत जनाउँछु। पुरस्कार घोषणा गरिहाल्नुभन्दा अघि दुई शब्द म भन्न चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि भारतमा नेपाली साहित्य क्षेत्रमा दिइने पुरस्कारहरू प्रायः जसो विवादमा रहने गरेको देखेका छौँ हामीले। विशेष गरेर चाहिँ उठ्ने गरेको प्रश्न चाहिँ हो चयन प्रक्रिया। अनि त्यसले गर्दा कुनै पनि एउटा पुरस्कार स्थापित गर्न अनि पुरस्कारको प्रक्रिया आरम्भ गर्न चाहिँ लगभग एउटा ठुलै चुनौती जस्तै अवस्था अहिले आएको छ। र यस्तो स्थितिमा संजोग के भयो भन्दाखेरि 25 सालको यो यात्रामा सुकुना साहित्यिक सांस्कृतिक संस्थान, जुन संस्थान चाहिँ आदरणीय सूर्यकुमार छेत्रीको विशेष पहलमा, जो चाहिँ जसलाई आज हामीले स्मरण गर्न जरुरी पनि हुन्छ, जसले चाहिँ एक्लै भानु जयन्ती मनाउनुहुन्थ्यो, घरमा आफ्नो घरमा एक्लै भानु जयन्ती मनाउनुहुन्थ्यो। अनि सुकुनामा बिस्तारै बिस्तारै साहित्यिक प्रक्रिया उहाँले थाल्नु भएपछि हामी सबै जोडिएर यो संस्थान 25 साल अगाडि यहाँ सुरुवात भयो। अनि त्यसपछि यसले निरन्तरता पाउँदै गएपछि नरबहादुर दाहाल सर, नरबहादुर दाहाल जो चाहिँ नेपालमा पनि, मतलब भारतमा मात्र नभएर नेपालमा पनि उहाँलाई एकदमै इज्जत साथ हेरिने गरिन्छ। र नरबहादुर दाहाल सर पनि आफ्नो पछिल्लो समयमा जिन्दगीको अन्तिम अवस्थातिरसम्म पनि यो संस्थानसँग जडित हुनुहुन्थ्यो अध्यक्षको रूपमा। अनि उहाँ बितेर जानुभएपछि ठिकै योपालि 25 साल हुँदाखेरि हामीले एकदमै खुसी महसुस गरिरहेका छौँ कि साँचो एउटा अघि दाजुले भन्नुभएको जस्तो एउटा प्रायः जसो श्रद्धाञ्जली समारोहहरू गर्ने गरिन्छ, तर हामीले चाहिँ उहाँलाई, उहाँको नामलाई अमर राख्न, उहाँको कामलाई अमर राख्न उहाँको नाममा यो पुरस्कार थाप्ने निधो गऱ्यौँ। तर निधो गरेपछि हामी बिचमा निकै लामो छलफलहरू भयो, बहसहरू भयो, ब्रेन स्टर्मिङ गऱ्यौँ। पुरस्कार भनेको एकदमै च्यालेन्जिङ हो, भोलि गएर विवादमा पर्नु हुँदैन भनेर चाहिँ हामीले अलिकति रिसर्च गऱ्यौँ, होमवर्क गऱ्यौँ र गरेर यो अलिकति म त्यो पुरस्कार प्रक्रिया बारेमा अलिकति लाइक टु सेड लाइट है। त्यो चाहिँ कस्तो भन्दाखेरि प्रायःजसो पुरस्कारमा त्यो जुन चाहिँ चयन प्रक्रिया हुन्छ, त्यो चयन प्रक्रिया ट्रान्सप्यारेन्ट नहुने गरेको आरोपहरू लाग्ने गर्छ र त्यसबाट पनि बच्नु थियो हामीलाई। अनि पुरस्कृत कृति जुन चाहिँ छ त्यो कृति सक्दो कन्ट्रोभर्सीमा नजाओस् भन्ने तिर पनि हामीले त्यतातिर पनि होमवर्क गऱ्यौँ। गरेपछि हामीले एउटा पुरस्कार चयन समिति बनायौँ, जसले चाहिँ लगभग 4 महिनाको लामो अन्तरालमा विभिन्न कृतिहरूबाट अलमोस्ट झन्डै हामीले 100भन्दा माथि कृति लिएर त्यसबाट एउटा ग्राउन्ड लिस्ट तयार गऱ्यौँ। अनि ग्राउन्ड लिस्ट तयार भएपछि हामीले फर्स्ट फेजको तिनजना ज्युरीहरू ठिक गऱ्यौँ। अनि त्यो जुन चाहिँ ग्राउन्ड लिस्ट तयार भएपछि जुन चाहिँ फर्स्ट फेजको ज्युरी थियो, त्यो फर्स्ट फेजको ज्युरीबाट चाहिँ हामीले टप 3 टाइटलको लिस्ट बनायौँ र टप फर्स्ट फेजको जुरीलाई ग्राउन्ड लिस्ट जुन चाहिँ तयार भएको थियो, त्यो ग्राउन्ड लिस्टबाट हामीले 6वटा कृति दिएका थियौँ र उहाँहरूलाई हामीले एडिसनल कृति यदि तपाईँहरूले चाहनुहुन्छ भने थप्नु सक्नुहुन्छ भनेर दुईवटा कृतिको हामीले आह्वान गरेको थियौँ, अझै थप दुईवटा कृति 6वटाभन्दा माथि। तर ती थप कृति आएनन्। हामीले जुन 6वटा कृति छानेका थियौँ त्यो ग्राउन्ड लिस्ट बनिएको थियो। ग्राउन्ड लिस्ट पछि त्यसबाट उहाँहरू सन्तुष्ट देखिए। अनि फर्स्ट लेभलको ज्युरी तिनजना ज्युरी थिए, जसले यो 6वटा कृतिबाट उहाँहरूले 3वटा टप 3 कृति उहाँहरूले तयार गर्नुभयो। म ती टप 6 टाइटल्स यहाँ तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। नरबहादुर दाहाल स्मृति युवा पुरस्कारको टप 6 कृति। प्रथममा मूर्तिहरू विधा कविता, लेखक नरेश कटुवाल। द्वितीय क्षितिज छुन खोज्दा खोज्दै विधा कविता, लेखक सङ्गम सुधा। तृतीय कृति चुपचाप छौ तिमी विधा कविता, कवि सिमियोन सुकिता, सिक्किम। चौथो कृति आठौँ रङको लाछा विधा कथा, लेखक कोमल केरुङ सुब्बा। पाँचौँ कृति हिमफेदीका कथाहरू विधा कथा अनि लेखक विनिता छेत्री। र छैटौँ कृति अन्तिम कृति फुलाङ्गे विधा आख्यान अनि लेखक लेखनाथ छेत्री। म रिपिट गरिदिँदैछु। मूर्तिहरू नरेश कटुवाल, क्षितिज छुन खोज्दा खोज्दै सङ्गम सुधा, चुपचाप छौ तिमी सिमियोन सुकिता, आठौँ रङको लाछा कोमल केरुङ सुब्बा, हिमफेदीका कथाहरू विनिता छेत्री अनि फुलाङ्गे लेखनाथ छेत्री। यसमा हामीले एउटा अचम्मको कोअर्डिनेसन भएछ। यसमा 3जना पुरुष अनि 3जना महिला सर्जकहरू यहाँ त्यो लैङ्गिक समानता पनि यहाँनिर हामीले तयार गर्न सकेछौँ। यी 6वटा कृतिहरूको जब लिस्ट हामीले फर्स्ट लेभलको ज्युरिजहरूलाई पठायौँ, 3जना ज्युरीहरू थिए, सम्मानित ज्युरीहरू, अनि उहाँहरू आफ्नो साहित्यको क्षेत्रमा एकदमै मानिएका ज्युरीहरू हुनुहुन्छ। उहाँहरूले टप 3 टाइटल उहाँहरूले हामीलाई दिनुभयो। त्यो टप 3 टाइटल दिएपछि चाहिँ हामीले फाइनल लेभलको ज्युरिजहरू अझै 3जना हामीले तयार गऱ्यौँ। ती फाइनल लेभलको ज्युरिजलाई पठायौँ। पठाएपछि ती फाइनल लेभलको जुन चाहिँ टप 3 जुन चाहिँ तयार भयो, टप 3को म नाम दिन्छु। टप 3 लिस्टको टप 3 लिस्टमा आयो आठौँ रङको लाछा कोमल केरुङ सुब्बा, हिमफेदीका कथाहरू विनिता छेत्री, फुलाङ्गे लेखनाथ छेत्री। यहाँ त झन् नारीले नै जितेको छ, दुईवटा नारीको कृति अनि एउटा पुरुष कृति गयो। गएपछि यो टप 3 लिस्टबाट चाहिँ अन्तिम जुन चाहिँ हाम्रो फाइनल आयो त्यो रिजल्ट, फाइनल रिजल्टमा 87% लिएर हामीले यसमा के गर्यौँ भन्दाखेरि एउटा अचम्मको कुरा के पनि गर्यौँ भन्दाखेरि प्रायः त्यस्तो देखिँदैन, तिनवटा जो फाइनल जुरी हुन्छन् उहाँहरूलाई एकसाथ राखिन्छ अनि त्यो चर्चा गराइन्छ, छलफल गराइन्छ। यहाँ चाहिँ पहिलो लेभलको तिनजना जुरीलाई पनि थाहा थिएन कि एकाअर्का को को जुरी छन् र सेकेन्ड लेभलको जुरिजहरू पनि जो तिनजना हुनुहुन्छ महानुभावहरू, उहाँहरूलाई पनि एकाअर्का को को छन् र कसले कति कति स्कोरिङ गरेका छन् थाहा छैन अहिले पनि उहाँहरूलाई। यो रिजल्ट पनि अहिलेसम्म उहाँहरूलाई थाहा छैन, उहाँहरूले आज नै थाहा पाउनुहुँदैछ। र जो माथिल्लो लेभलको फाइनल लेभलको जुरी तिनजना हुनुहुन्थ्यो उहाँहरूलाई हामीले र सिस्टम पनि म अलिकति भनिदिँदैछु, त्यो स्कोरिङको सिस्टम कसो गऱ्यौँ भन्दाखेरि स्कोरिङ चाहिँ आउट अफ 100मा हामीले चारवटा प्यारामिटर बनाएको थियौँ, 25-25 मार्क्सको, भाषा, प्रस्तुति, कन्टेन्ट र त्यसको प्रभाव, उत्पादकता। र यो चारवटा 25-25 मार्क्सको स्कोरिङमा कम्प्लिट 100 मार्क्समा जसले जुन जुन जुरीले जति जति स्कोरिङ गरे त्यसको हामीले पहिले एभरेज निकाल्यौँ। एभरेज निकालेपछि हामीले पर्सेन्टेज निकाल्यौँ र यो पर्सेन्टेजमा हाइएस्ट पर्सेन्टेज हामीले यो तिनवटा टप 3 हिमफेदीका कथाहरू, आठौँ रङको लाछा र फुलाङ्गे, यो तिनवटा कृतिमा, र म अब घोषणा गर्न जाँदैछु, यो तिनवटा कृतिमा सबैभन्दा सर्वोच्च पर्सेन्टेज ल्याएर अनि यो कृतिलाई भनियो समाजको सम्यक विश्लेषण गरिएको यथार्थपरक उपन्यास जसले नेपाली जातिको, भारतीय नेपाली भाषीहरूको आत्मनिर्णयको अधिकारको मुद्दालाई सजग अनि प्रबल ढङ्गमा अघि ल्याएको कृति भन्ने मूल्याङ्कन उहाँहरूबाट प्राप्त भयो र सर्वोच्च अङ्क लिएर पहिलो नरबहादुर दाहाल युवा पुरस्कार प्राप्त गर्ने कृतिको नाम हो फुलाङ्गे, लेखक लेखनाथ छेत्री है। त हामी एकपल्ट म तपाईँहरूलाई कृति दर्शन गराइदिन्छु। र यसपालिको पहिलो नरबहादुर दाहाल युवा पुरस्कार प्राप्त गर्ने कृति फुलाङ्गे देखाइदिउँ। यस कृतिका लेखक लेखनाथ छेत्री युवा लेखक हुनुहुन्छ र उहाँ लेखन सँगसँगै ट्रान्सलेसन अनुवादमा पनि सक्रिय हुनुहुन्छ अनि उहाँ अहिले कालिम्पोङमा फ्रिलान्सिङ गर्नुहुन्छ। र हामी चाँडै अब 28 तारिक एउटा राम्रो संजोग छ हाम्रो 25 सालको हाम्रो वर्षगाँठमा यो पहिलो नरबहादुर दाहाल स्मृति पुरस्कार युवा पुरस्कार हामी 28 तारिकको दिन पुरस्कार नगद राशि अघि घोषणा भइहाल्यो 11,100 रुपियाँ, अङ्गवस्त्र अनि सम्मान पत्रले हामी त्यो दिन विभूषित गर्नेछौँ। धन्यवाद।
र यसमा अलिकति थप जानकारी तपाईँहरूलाई दिन चाहन्छु। यो जुन चाहिँ पुरस्कार राशि प्रदान गरिएको छ 11,000 र यो युवराज दाहाल जो नरबहादुर दाहालका ज्येष्ठ सुपुत्र हुनुहुन्छ, उहाँको बाहुलीबाट हामीलाई प्रदान गरिएको छ। र यो सँगसँगै प्रशस्ति पत्र र अङ्गवस्त्र पनि उहाँहरूकै तर्फबाट आउने हामीलाई भएकोले गर्दा हाम्रो पनि यो एउटा सौभाग्य हो। र यसै प्रेस वार्ता मार्फत नै म उहाँहरूलाई पनि अग्रिम धन्यवाद पनि दिन चाहन्छु यसरी सहयोग गर्नुभएकोमा। र आगामी दिनमा पनि सायद उहाँहरू अगाडि आएर यसरी
लेखकलाई पनि शुभकामना।
र लेखक के नाम?
लेखनाथ छेत्री।
ल, हाम्रो आज यो जुन एउटा खुसीको कुरो भनौँ, सुकुना साहित्यिक संस्थानको तर्फबाट यसरी हाम्रा स्रष्टा स्वर्गीय नरबहादुर दाहालको नाममा हामीले आज साहित्यिक संस्थानलाई परिचय गराउन सक्यौँ। हाम्रो सुकुना साहित्यिक सांस्कृतिक संस्थानलाई एउटा सम्पूर्ण एउटा भारतभरि नै अथवा विश्वभरि नै हामीले यो परिचय दिन सक्यौँ कि आज उहाँको नाममा हामीले एउटा पुरस्कार प्रदान गर्ने जुन एउटा विधो भयो र यसको घोषणा पनि भएकोले गर्दाखेरि र हाम्रा स्रष्टा लेखनाथ छेत्रीज्यू जो हुनुहुन्छ कालिम्पोङको उहाँहरूलाई हार्दिक शुभकामना साथै बधाई छ। र यसको साथसाथै उहाँहरू सायद हामी सम्पर्कमा रहन्छौँ र अब त हामीलाई केही अप्ठ्यारो परेन र उहाँसँग हामी सम्पर्क गरेर संस्थागत उहाँलाई आमन्त्रण पनि गर्नेछौँ र हाम्रो पनि एउटा सौभाग्य हो र उहाँलाई हामी स्वागत गर्नुको निम्ति अघि बढ्नेछौँ। भन्दै।